Supported by Serabit Sindhupalchok Sukute, Himali bakery प्राली, बालाजु औद्योगिक क्षेत्र काठमाडौँ, मिरलुङ मिठाई, बालाजु बाइपास काठमाडौँ।
आमाको माया।
कस्तो अचम्मको कुरा होइन है दिदी, तपाईँलाई थाहा छ?
के कुरा हो भन न, अनि थाहा भइहाल्छ नि।
मैले त्यो पल्ला गाउँको टिकाको कुरा गरेको दिदी।
के भएछ र मनमाया?
केटी माग्न भनेर गएको रे, उल्टै गाली गरेर पो खेदेछ।
ए हो र मनमाया?
मैले पनि सुनेको नि दिदी।
अनि मनमाया तिमीले पसल खोलेको रे भनेको सुनेको थिएँ नि।
हो नि दिदी, यसो आउनुहोस् न पसलतिर, बसेर कुरा गरौँला।
भइहाल्छ नि मनमाया, फुर्सदको समयमा आउला नि।
दिदी पसल त राखियो तर
तर के त मनमाया?
के हुनु र दिदी, सघाउने कोही छैन, एक्लो ज्यान, यता हेर्नु कि उता हेर्नु।
दानबहादुर चाहिँ अनि कहाँ गयो र?
एकछिन घर बस्ने भए पो कहिले लेक पुग्छ, कहिले बेसी, कहिले मर्स्याङ्री, कहिले कुसी।
ए हो र, अब पसल खोलेपछि त घरै बस्ला नि।
के को घर बस्थ्यो र? घर बस्यो भने त दानबहादुरको जातै जान्छ नि।
के कुरा गर्छे मनमाया?
भागो कुरा गरेको नि दिदी, बिहा गरेको 15 वर्ष भइसक्यो, काखमा एउटा बच्चा छैन।
हिँड मनमाया जाउँ, कुरै कुरामा पो भुलियो त।
हो त नि दिदी।
आज पनि यो घरमा म एक्लै होइन, यिनका बाउछोरी आजभोलि कहाँ जान्छन्? म त केही कुरै बुझ्न सक्दिनँ।
होइन है विद्यावती, किन तिमी एक्लै भुतभुताएर बसेकी भने के भयो तिमीलाई?
न भूत भुताएर के गरौँ त म? घरमा हेर्नुहोस् त, न छोरी घरमा छ न बाउ, म एक्लैले कता कता हेर्ने? हजुर आफै भन्नुहोस् त।
हेर विद्यावती, कोही कोही बेला त एक्लै हुँदा नि घरको काम त बिताउनु भएन नि, फुर्सद हुँदा त छोरीले पनि त तिमीलाई काम सघाएकै छ त।
हुर्के परेकी छोरी चेली यसरी स्वतन्त्र भएर हिँड्दाखेरि कतै बाटो बिराउली र आफ्नै बदनाम होला कि भन्ने डर हजुर।
त्यसरी बाटो नै बिरौली जस्तो त लागेको छैन त मलाई। यसरी सामाजिक हक हितको लागि अगाडि बढ्दा हामीले नै नराम्रो सोचेर त भएन नि त विद्यावती।
मैले के नै नराम्रो सोचेको छु र? जान्ने सुन्ने हजुर, म के जानेको छु र भने जस्तो भइगयो नि।
हेर विद्यावती, सबै कुरा नकारात्मक मात्रै नसोच न तिमी, कहिलेकाहीँ त सकारात्मक पनि हुन सिक न।
मलाई के भन्नुहुन्छ त?
तिमीलाई नभनेर कसलाई भनौँ त अब?
ल ल, जे जे गर्नु मन लाग्छ गर्नुहोस्, पछि तैँले गर्दा छोरी बिग्री भने मलाई नभन्नु।
होइन हौ किर्कौले, विदुर दाइले स्कुल खोल्ने कुरो गरिराखेका छन्। मस्ती मारेर अब हामीले पनि त कतै काम पाइन्छ कि त।
हो र बड्काउले, आफूलाई कस्तो औडा भइरहेछ कि बल्ल यो मन शान्त होला जस्तो छ।
मस्ती मारेर हो नि है किर्कौले,
के हो नि है किर्काउले भनेको, पढे लेखेको छैन के गर्नु नि काम?
स्कुलमा नपढेको मान्छेले गर्ने काम नै हुँदैन र भने कस्तो कुरो गर्छ यो किर्कौले पनि।
अनि नपढेकोले गर्ने काम चाहिँ के छ त?
के हुनु नि, कुचो लाउने घन्टी बजाउने काम भइहाल्छ नि।
अँ हो नि है बड्काउले, विदुर दाईले सुरु गरेको काम सहायता त गर्नै पर्यो नि।
काम पनि हुने माम पनि हुने। अब विद्युत दाइलाई भेटेर जसरी पनि हामीलाई काम दिनुपर्छ भन्नुपर्छ, बुझिस्?
ठिक कुरा गरिस् बड्काउले, सरस्वतीको मन्दिरमा काम गर्ने मौका पाए अरू के नै चाहियो र?
ल ल हिँड जाउँ, पहिला नै गएर विद्युत दाइलाई भनिहालौँ, फेरि कसैले आएर ठाउँ ओगट्यो भने हामी हेरेको हेरै हुने हो। ल जाउँ,
ल ल हिँड, आफूलाई कस्तो औडा भइरहेछ, बेलैमै भनेको राम्रो नि।
ल जाउँ हिँड।
ल ल।
गर्न त परिगयो नि, नगरेर कसले गर्छ त? आफ्नो काम आफै गर्नु नै स्वाभिमानको पहिचान होइन र गङ्गाधरजी?
ठिक भन्नुभयो डाक्टर बस्नेत, नत्र त स्वाभिमानी नेपाली भन्नुको के अर्थ रह्यो र?
त्यही त गङ्गाधरजी, अब हरेक क्षेत्रबाट स्वाभिमानी हुनुको अर्थ स्पष्ट पार्न एकजुट भएर लाग्नुपर्छ।
एकजुट नभई कुन समाज सबल र सक्षम भएका छन् र डाक्टर बस्नेत? जुनसुकै समाज पनि एकताले नै सबल र सक्षम भएका प्रशस्त उदाहरणहरू देख्न सकिन्छ नि।
हो नि गङ्गाधरजी, तर पनि प्रयास त निरन्तर गर्नु पर्यो नि, होइन र?
हामीबाट नै प्रयास नभए हामी अगुवा भएको के अर्थ र डाक्टर बस्नेत? अगुवाको सत्प्रयासले नै समाजलाई सत्यको मार्गतर्फ अग्रसर गराउँछ, होइन र?
हो नि।
ए बाबा त आइसक्स्यो। नमस्कार अङ्कल।
नमस्ते नमस्ते नानी, तिम्रा हर चाहना पुरा हुन्।
धन्यवाद, हजुरहरूको आशीर्वाद नै मेरो सफलता हो।
आशीर्वाद सँगसँगै कर्म पनि त गर्नु पर्यो नि छोरी। कर्मले नै कार्य सफल बनाउँछ। आफ्नो कर्ममा निरन्तर अगाडि बढ्ने मानव कहिले नै असफल भएको छ र? अनि खोइ त तिम्रो मामु पनि घरमा देख्दिन।
आज मामु मिटिङ छ भनेर कार्यालयतिर गइसकेछ। बाबा चिया बनाएर ल्याउँछ है।
हुन्छ छोरी, हामी गफ गर्दै गर्छौँ, तिमी चिया बनाएर लिएर आऊ।
हस् बाबा, म चिया बनाएर ल्याइहालेँ।
नानीको शील स्वभाव साक्षात् लक्ष्मीकै जस्तो लाग्छ मलाई। समाजका सबै नारीहरू यस्तै भइदिए।
त्यही त डाक्टर बस्नेत, अब हामीले यसै प्रयासका साथ सामाजिक रूपान्तरण गर्दै जानुपर्छ कि कसो असै साहब?
हो नि हजुर।
आमाको माया।
दिदी मरेपछि त यो घरको अवस्था अर्कै भएछ। बुहारी पनि के भयो कि छँदा सधैँको घर छोडेर मेरो छोराको बिलिबास बनाइदिए। बिहे गर्न बाबु भन्दा नि मान्दैन।
आमा, के सोच्नु भएको? निकै टोलाउनु भएको छ त।
केही होइन बाबु, केही होइन। के के सोध्छु के के सोध्छु म पनि।
आमा, तपाईँ यो घरमा आएदेखि मन हल्का भएको छ।
सधैँ पिर गरेर के काम बाबु?
त्यही त आमा, अब सबै पिर बिर्सेर जन्म दिने आमाको मुहार हँसाउन नसके नि जन्मभूमिको सेवा त गर्न सक्छु नि आमा।
हो नि है बाबु।
मुटुमा गडेको किलो निकाल्नको लागि भए पनि यो समाजको हितको लागि अब म केही गरेर छोड्छु।
गर बाबु गर, अब केही गर्न परिगयो नि।
गर्न चाहिँ गर्ने आमा, तर गर्ने चाहिँ के होला?
अब आफ्नो भित्री मनले के भन्छ त्यही गर्ने नि बाबु।
गर्न त मन लागेकै काम गर्ने हो नि आमा, तर सबैको साथ र सहयोगको पनि त आवश्यकता पर्छ नि।
अब साथ दिने त मनोज बाबु नि छ नि बाबु।
अब मनोज सर बिना मेरो सबै यात्रा अधुरै रहन्छन् आमा, त्यसैले त मनोज सरसँग सहयात्रा गर्ने प्रयास गरेको छु मैले।
गर बाबु गर अब।
का माइतीले के के न गर्लान् भनेर घर छोडेर माइतीतिर गएँ, तर कसले बुझ्ने मेरो कुरा? कसैले नि वास्ता व्यस्ता गर्दैनन् त बा। बेकार रिसाइछु त्यो आकुचासँग। आफ्नो घर भनेको त आफ्नै घर रहेछ बा।
कता पुगेर आएको धनुमाइचा?
कता हुनु नि दिदी, माइती गएर आएको नि।
माइत गएर आएको भन्छौ, खोइ त हातमा कोसेली?
के कोसेली ल्याउनु र दिदी, त्यहीँको घर त्यहीँको माइती रिट्टै आएँ म त।
माइत गएर आउँदा कोसेली लिएर आए पो घरमा बुढो खुसी हुन्छ त।
खुसी होस् कि दुखी होस् त्यो मर्न नसकेको आकुचा।
घरमा झगडा परेर पो तिमी माइत गएको हो कि क्या हो?
ठुलो भएको आकुचा, त्यसलाई के को कोसेली? घर त आउने विचार थिएन मेरो।
हेर धनुमाइचा, सानो सानो कुरामा झगडा गरेर हिँड्नुहुन्न, आफ्नो घर भनेको घरै हो।
त्यही भएर त घर फर्केर आएको, नत्र माइतीमै जिन्दगी बिताइदिन्थेँ म।
लोग्ने स्वास्नीको झगडा परालको आगो, खोइ त तिम्रो बुद्धि आएको।
हुन त हो दिदी, तर पनि आफूलाई धेरै माया गर्ने मान्छेले गाली गर्दा चित्त दुखेर ल्याउँदो रहेछ।
माया गर्नेले त गाली गर्छ नि। धेरै गन्थन गरिएछ, हिँड घर जाउँ।
हुन त हो नि दिदी, म पनि त्यस्तो हिँड्नुहोस् जाउँ।
जाउँ।
पुजारी गुरु, अब हामी बिस्तारै बिस्तारै विकास निर्माणको काममा अगाडि बढ्नुपर्छ। साँच्ची, यो बाटो त त्यो माथि माने भन्ज्याङसम्म पुग्छ क्यारे। यो बाटोको निर्माण कार्य चाहिँ के हुँदैछ?
रेखाङ्कनको कार्य त मोटामोटी सकियो मन्त्री बाबु। अब अन्य कार्यको लागि तपाईँले व्यवस्था मिलाइदिन पर्यो भन्न खोजेको नि हामीले, होइन त साथीहरू?
यसरी स्थानीय उपभोक्ताहरूबाट लगनशीलतापूर्वक सञ्चालनमा ल्याइएका विकास निर्माणका कार्यहरूप्रति मेरो पूर्ण रूपमा सहयोग रहनेछ।
यसै गरी त सामाजिक विकासका साथै मेलमिलापको भावनामा वृद्धि हुन्छ, होइन त असै साहब?
हो नि हजुर।
अनि माथिल्लो गाउँमा सञ्चालन भइरहेको खानेपानी योजना सम्पन्न भयो त विदुर बाबु?
खानेपानी योजना त सम्पन्न भयो हजुर, अब बिल भरपाई पेस गरेर पेसकी फर्चेट गर्न मात्रै बाँकी छ हजुर।
ल ठिक छ, अब त्यो काम पनि सम्पन्न गरेर छिटै कार्य सम्पन्नको प्रमाणपत्र लिइहाल्नुहोस्।
भइहाल्छ नि मन्त्री बाबु, मैले त्यो कार्य पनि निर्माण कमिटीलाई जिम्मा लगाइसकेको छु त।
ल त पुजारी गुरु, अन्य योजनाहरू पनि छनौट गरेर क्षेत्रीय भेलामा पेश गर्नुहोला। बाँकी कुराहरू क्षेत्रीय भेलापछि निर्धारण गरौँला।
ल त अब लागौँ पनि। मन्त्रीज्यूको साथ र सहयोगले यो क्षेत्रको भविष्य निकै उज्जवल हुन्छ भन्ने लाग्छ मलाई।
हजुर हजुर पुजारी गुरु, लागौँ अब।
लाउनु भीमसेन दियो, यो घरको तालमाल मिलाइदेऊ। का अब मेरो शक्तिले भ्याएन बा। हेर धनमैचा, यति कुरो तिमीले बुझिराख। म बरु भोकै मर्न तयार छु, म तिमीलाई चाहिँ लिन आउँदै आउँदैन। अब कस्तो दिनमा हात छोडेर ल्याएको छु मैले। हे धनमैचा, तिमी खुर्को घर आऊ त, मेरो यहाँ बेहाल भइसक्यो।
आमाको माया।
हेर यो हाकुजाको हालत, मलाई देखेर त सबैजना हाँसिरहेको होला भाइ। अबदेखि यो भात पनि खाँदैन, यो भाँडा पनि माझ्दैन। जा
के भयो आकुचा दाइ, फलाम रन्की जाइ रन न न रन्किराख्नु भएको छ त, यो भाँडो चाहिँ किन फालेको?
नफ्याँकेर के गर्ने त? हात हेरो हात कालो, मुख हेरो मुख कालो, जताततै कालै कालो। उही माथि आफ्नो नाममा हाकु। लु त आफै भन् त, मेरो हालत देखेर।
अनि हाकुचा दाइ, अझसम्म धनमैचा भाउजू आउनु भएको छैन?
किन आउँथ्यो त्यो मैचा? मेरो हालत हेरेर उसले चित्त बुझेकै छैन होला, मन पनि भरेको छैन होला। हेर मेरो हाल, छुट्टाल छुट्टाल।
मस्ती मारेर जानु पर्यो नि त दाइ लिनलाई।
का लिन जाने रे? मैले किन लिन जाने? मैले घर निकाला गरेको हो र लिन जानलाई?
त्यसो भनेर कहाँ हुन्छ र हाकुचा दाइ? कुकुरलाई त चे नभने आउँदैन। भाउजू त रिसाएर माइत हिँडेको मान्छे, लिन नगई कसरी आउने त?
का कसरी आउने नि? जसरी गएको थियो उसै गरी आउने नि। मैले घोक्रे ठ्याक लाएर पठाएको र लिन जानलाई। हैजाले खान नसक्ने। ऊ आए घर छ, नयाँ हाकुचा नि के कम छ, अर्कै बिहे गर्छ।
किर्काउले आज हाकुचा दाईसँग कुरा होला जस्तो छैन, हिँड्जाउँ।
हो हो जाउँ हिँड, आफूलाई यहाँ कस्तो औडा भइरहेछ। ल जाउँ।
क जान्छु पनि नभनिकन मुन्टेछन् हैजाले खान नसक्नेहरू। जाओस्, त्यो धनमैताले छोडेर जान त डराइन।
अब कसले लगाइदिएला र किर्काउले हामीलाई काम? अब यसो घरबार जोड्ने तर्खर पनि गर्नु परिगयो। मस्ती मारेर कसले पत्याइदेला र हामीलाई?
यसको कुरा सुन्दा नि औडा भएर आउँछ होइन बड्काउले, बाउलाई सिक्या हो त। आफ्नो यहाँ खानी बस्नेको टुङ्गो छैन, घरबार जोड्ने सपना देख्छ।
मस्ती मारेर सपना त देख्नु परिगयो नि किर्काउले, एक दिन भए पनि त मन आनन्द हुन्छ।
सपना मात्र देखेर के गर्नु बड्काउले, आफूलाई यहाँ कस्तो औडा भइरहेछ।
ओहो भाउजू नमस्कार।
मेरो पनि नमस्कार है।
नमस्कार नमस्कार बाबुहरू, कता पुगेर ल्याउनु भयो नि बाबुहरू?
कता पुगेर हुनु नि भाउजू, यसो गाउँतिर घुम्दै हिँडेको नि।
भाउजू भर्खर आउँदै हुनुहुन्छ माइतीबाट?
आउँदै त हो नि, त्यो हाकुचा सिटीले बेला न कुबेला हात छोडेर ल्यायो, त्यसैको मेख मार्नलाई माइती गएर आएको नि।
त्यसो भनेर कहाँ हुन्छ र भाउजू, हाकुसा दाईको अवस्था देख्दा त मनै थामिएन, बिचरा दुब्लाएर।
त्यही त, मस्ती मारेर यसरी माइती मात्र बसेर त हुन्न नि भाउजू। हाकुचा दाईको नि तपाईँभन्दा अरू को नै छ र?
अनि मेरो पनि त्यो हाकुचा बाहेक अरू को नै छ र? स्वास्नी कुटेर बहादुर हुन खोजेपछि त्यस्तै हुन्छ। कठै मेरो हाकुचा, मलाई पनि त्यसैको मायाले सटाएर त घर आएको नि।
ठिक गर्नुभयो भाउजू घर आएर। ल जानुहोस् है त, हामी पनि जाउँ। ल जाउँ जाउँ, ल ल है त, ल ल।
ल ल बाबु जानुहोस् है त, म पनि हिँडेँ घरतिर।
क आज पनि मुन्टेन बा। के धनमैचाले मसँग जोडी खोजेकै हो त? सधैँ यसरी जुठो भाँडा माझेर त निर्वाह चल्दैन त। हातमुख जोड्नु पनि त कमाउनै पर्ला, जे पर्ला पर्ला, गर्छु अर्कै बिहे बरु।
होइन ए मर्न नसकेको हाकुचा, अलिकति पनि लाज शरम छैन तिमीलाई? अर्को बिहे गर्छु रे, हेरौँ त कसरी गर्दो रहेछ अर्को बिहे। तिम्रो होइन तिम्रो पिता पुर्खाको बिहे चाहिँ देखाइदिन्छु बरु म।
तँलाई मर्न नसकेको असती, तँलाई अलिकति पनि दया लागेन यसरी चटक्क घर छोडेर हिँड्नलाई?
किन गर्नु पर्यो मैले दया? मर्न नसकेको असटी किन चड्कन हान्यो भनेको त त्यस्तो तालसुर भएर पो रहेछ।
कस्तो टाल सुर्नी, झोक चलेको बेला बेड पर्दैन धनमैचा।
हर हर महादेव शम्भु। होइन, के हुँदैछ यहाँ?
पुजारी गुरु नमस्ते।
पुजारी गुरु नमस्ते।
नमस्ते।
आमाको माया।
Supported by Serabi Sindhupalchok Sukute, Himali bakery प्राली, बालाजु औद्योगिक क्षेत्र काठमाडौँ, मिरलुङ मिठाई, बालाजु बाइपास काठमाडौँ,